Hello, welcome back to my channel. के छ हाल खबर? मेरो नाम राज हो। आज फेरि हामीहरू निस्केछौँ चाइना बेबीको के के लिन छ यहाँ पछारेर नै। हाम्रो होटल पुरै जाम छ यो। अनि आज फेरि हामीहरू निस्केछौँ यहाँ साथीभाइहरूसँग रमाइलो गर्न हो कि बेबीको केही लिन हो भन त केही।
सपिङ
चाइना बेबीले बेइज्जतै गर्छन्, केही लिँदै लिँदैनन्, खालि ट्रली घुमाछौँ घुमाछौँ यहाँ।
सपिङ गर्न लाग्यो सपिङ।
यो बेबीको मार्केटिङ सपिङ गर्न जान लाग्यो। अब के के लिने हो कि आज पनि ट्रली घुराउँदै घुराउँदै भागिहाल्ने।
कागज भयो भएन भने पैसा किन चाहियो? 100 रुपियाँ दिइरहन, 100 रुपियाँ। 100 रुपियाँ। खालि रित्तै रित्तै छ यार फल्ती पनि।
100 रुपियाँ रे, 100 रुपियाँ रे। साउदीमा बस्ने, महिनाको 55,000 नेपाली कमाउने, अनि गोजी वालेट रित्तो देखाउँदाखेरि कस्तो यार, त के गरेको यार?
यहाँ छ नि पैसा, यत्रो पैसा छ, मैले हामीलाई
कमसेकम 500 600 त राख्नुपर्छ नि।
500-600 त आधा सेलेरी भयो।
अनि यत्रो नेपालको यत्रो कमाउँछ यार, गोजीमा पैसा राख्दैन,
के कमाउनु जानु 50,000 होइन।
पुरै रित्तो रे, एक रियाल पनि राखेको छैन नि यार।
सेलेरी आउँछ, यता गयो उता गयो, 2 दिन मात्रै हो, आएको दिन मात्रै हो सेलेरी हो नि, त्यहाँदेखि छैन, बाई बाई।
यार आएको म त आजभोलि गोजी पनि राख्दिनँ, बेकारमा गोजी मात्रै तताउने, भोलि पत्ता छैन, टेन्सन मात्रै हुन्छ।
2 दिन मात्रै हो, त्यहाँदेखि त एक पैसा मुख देख्नै पाइँदैन।
तिमी त एक दिन राख्छौ पनि गोजीमा, म त एक दिन पनि राख्दैन, म त एक दिन पनि राख्दैन।
कहिलेकाहीँ त हुन्छ फेरि, कहिलेकाहीँ हुन्छ, कहिले चाहिँ कार
स्यालेरी कारमा,
कार पऱ्यो
कार नै सजिलो हो चलाउन चाहिँ
है।
खतरै आयो नि।
धेरै खोलामा धेरै बसेको रहेछ नेपालमा के, पुरै बाढ आएर रहेछ नि।
खोलामा घर बनाएपछि अहिले हेर त 4 तल्ला 5 तल्ला घर ड्याङ्गै पल्टिरहेको छ। अब त्यो खोलामा घर बनाएको त होला नि, त्यो खोला घरमा आएको कि
खोला नजिक घर बनाउनु न, त्यही भएर कहिले पनि खोला नजिक कहिले पनि घर नबनाउनु।
दलालीले बेच्छ नि त प्लटहरू।
अहिले कति अफर आइरहेको काठमाडौँमा, यति करोड यति लाख,
किन्ने हो कि घर काठमाडौँ।
सबैको सातो गयो होला काठमाडौँमा, अब कसैको छैन। ल जा,
फर्स्ट टाइम यहाँ सुपर मार्केटको बाथरुममा गएको, डराइ डराइ गएको बाथरुम फोहोर भनेर, तर लास्टै क्लिन रहेछ यार बाथरुम त, लास्टै क्लिन रहेछ, राम्रो रहेछ बाथरुम। यहाँ खालि ट्रली मात्रै घुमाइरहेछौँ।
यो 10 रुपियाँ।
यो त 10 रुपियाँको छ अरे। यो चाहिँ कार्टुन होइन नि त, यो त पकाएर खाने होला यार।
यो त लगाउनु
बिक्ने यो हो कि, यो तातो पानी हाल्यो जम्मै खान्छ नि। यो चाहिँ अब झ्याउ हुन्छ पकाउनलाई।
यो कति राखेको छ?
के चिज अफर त सबै अफरै देखाइरहेको छ, तर खै यता तेल सेल पनि अफर छ होला। तेल पनि अफर देखाएको छ, तर यहाँ अफर राखेको छैन साला कुत्ताले। यो अस्ति भर्खर 9 रियाल थियो, आज फेरि 19 रियाल पुगेछ। यो पनि लास्टै महँगो भएको छ। ओ सेट, यो त चामलको सेक्सन हो यो। राइस, इन्डिया गेट राइस पाउँछ यहाँ। India Gate medium grain with rice रे। के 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 चामलको भेराइटी नै केही थाहा पाउँदैन म त, नामै कस्तो कस्तो छ यहाँ बेबीहरूलाई। पेप्सी लग्ने हो? पेप्सी ड्यू। तिमीलाई त यहाँभन्दा त्यो टप सेन्टरको सस्तो पर्छ होला यार, पेप्सी ड्यूहरू अनि त्यो चिसोहरू। अहिले टप सेन्टरमा पनि अलिकति बढेछ, हिजो हामीहरू गएको थियौँ एकछिन,
बढेछ है।
1 रियाल बढे जस्तो लाग्यो मलाई। यहाँ कति छ यो रानी राणा?
यहाँ 12मा छ यो लिप्टन।
टिभीमा हेरिदिन्छ नि यो।
जिरो अनि यो लिप्टन।
साउदी कम्पनी हो।
अनि यो बार्बिक्यान।
कति रहेछ? पहिला 18 रुपियाँ।
11.95 यहाँ यहीँ रहेछ, 13 12 रियालको बार्बिक्यान।
8, 10, 12।
त व्यापार गर्न पनि गाह्रै छ यहाँ।
यहाँ छ।
यो मुसी हो, मुसी।
सुजी एउटा किन्यौ न मुजी मुसी। म फेरि भन्छु न यो के।
मुसी मुसी।
सुरजलाई एउटा मुसी किनिदेऊ न भनेको।
अघि सुरज खोल्तिर यो वालेट देखाइसक्यो।
के अफर रहेछ 11 रुपियाँ हो। सबै अफर रहेछ।
चाइना बेबी हाँस्यो भने पुरा आँखै बन्द हुँदो रहेछ। फेरि वान मोर।
थियो कि अर्को त्यहाँ।
China baby one more.
के हाँस्नु?
हाँस्यो भने पुरा आँखै बन्द हुन्छ, लाइक this.
छैन, हामी कति हाँस्नु जाउँ।
चाइना बेबीको लागि अफर छ भनेर दौड्दै आएको, केही पनि अफर छैन।
आज अफर छैन।
ओ कपडा पनि छ कि।
कपडा के काममा, अहिले बेबीले कपडाको व्यापार गर्दैनन्। टी सर्टहरू अफर छ तर खै यो त बच्चाको क्या हो यार, 5 रियालको टी सर्ट।
70 रुपियाँको यो पेन्ट के फाइदा यो?
कसको हो यो त? लेडिज हो यार। लेडिज सेक्सनमा पनि घुसाइदिन्छौ तिमी।
यो पेन्टी आज अफर रहेछ राजा, पेन्टी अफर रहेछ।
कपडा राम्रो क्वालिटी छैन होला, रिस कटन होइन नि यो, सुँगेर कहाँ हुन्छ, घट्टो पनि सुँग्ने यार।
नयाँ हो अफर रहेछ।
क्या बोल्ता है।
अहिले 21को अलिक 7 रुपियाँ।
यो कपडा क्वालिटी राम्रो छैन कि, त्यही भएर यो लगायो भने।
यो चाहिँ।
यो चाहिँ ठिक छ, यो कटन हो। अर्को त खोइ नाइलन जस्तो लाग्छ मलाई। सबभन्दा बेस्ट मलाई कम्फर्टको, इन्डियन कम्फर्टको लागेको थियो। यहाँ पाउँदै पाउँदैन।
यो एक्सल हो कि?
कम्फर्ट होइन यो। चड्डी अफर राम्रो हुँदैन अनि अफर दिइहाल्छ कपडा क्वालिटी। यो बच्चाको स्विमिङ कस्ट्युम हो यो। यो स्विमिङ कस्ट्युम पनि लास्टै महँगो साला, कति प्राइस? ओ my God, यति सानो कपडालाई कति महँगो हो, कति ब्रान्डेड हो र। कपडा त लास्टै राम्रो छ स्विमिङको, तर लास्टै महँगो।
टी सर्ट हेर।
यो इनर होला। यो इनर ल्याएर।
राम्रो छ नि टी सर्ट।
कटन हो नि त यो, सेफ्ट फेब्रिक कटन।
जम्मा 7 रुपियाँ।
7 रियाल रे जम्मा। यो भित्रको लाउने हो क्या, डोरिया कम्पनीको रहेछ नि त। कपडा क्वालिटी राम्रो छ तर कलर is not good, अन्त खरानी कलर। यो इनर भित्र लाउने खासमा, बाहिर लाउनलाई के गर्ने? टी सर्ट यति सानो टी सर्टलाई 23 रियाल अरे दैया रे। यो बेबीको हो जसलाई यो स्विमिङ कस्ट्युम नै हो यो। लास्टै महँगो छ साला, के साह्रो महँगो कपडा यार। लिने हो चड्डी? कटनको राम्रो हुन्छ कि कम्फर्ट, इन्डियन कम्फर्टको एकदम राम्रो थियो। अब यता चाहिँ सानो बेबीको जम्मा 2 रियालको है। यो के हो, स्टिकरै हो कि के हो यो? जम्मा 2 रियालको टी सर्ट बाबै। तर यो 1 वर्षको पनि हुँदैन यो, सायद 3 मन्थ बेबीलाई रहेछ यो। के गर्ने यार, बच्चा यहीँ भए त म त के गरिदिन्थेँ होला। यहाँको कस्तो राम्रो छ कपडा त, कटनको रहेछ यो। 3 to 6 मन्थलाई रहेछ यो चाहिँ। यो चाहिँ 3 to 6, यो ठुलो बच्चाको रहेछ। भेट्यो?
डबल एक्सल हुन्छ यति सानो।
यो कटन होइन होला यार, यो के हो के हो, नाम पनि के के छ के के छ, ब्रान्डेड टाइपको नामै छैन। यो मेड इन चाइना होला यार। यो चाहिँ 20 रियालको रहेछ टी सर्ट, कटनको।
यसको पछाडि हेरो हेरो, यो मलाई मन परेको थियो यार, 30 रियाल। यो चाहिँ यो प्रिन्ट राम्रो लाग्यो मलाई, सही छ होइन प्रिन्ट। 30 रियालको रहेछ। ए 30 रियालको यो मात्रै होइन नि त यार, यो त सेट रहेछ फेरि। ओ राम्रो रहेछ यार, 30 रियालको सेट भन्नाले यो प्यान्ट हो कि ट्राउजर रहेछ क्या। राम्रो त राम्रै हो, प्रिन्ट राम्रो लाग्यो मलाई। बेबीहरूको यो 17 रियालको यो होला। कटन हो,
कटन हो, यत्तिकै ठिक छ।
बक्सर टाइपको यो कपडा ठिक छ अरे।
ठुलो पनि मलाई यस्तै चाहियो।
कति 7 रियाल नै? ए ल्याउ नि त। यो पनि 10 रियालमा छ यार। को सबै हो 10 रियालको यो बेबीहरूको। यो अहिले क्लियरेन्स लगाए जस्तो छ स्टक। यो प्रिन्ट कस्तो राम्रो छ यार। 15 रियालको यो, 10 रियालको यो, यो पनि 10 रियालको रहेछ बेबीहरूको। यो कालोमा यो जम्मा 5 रियालको रे। यो पनि प्रिन्ट आउट राम्रो छ सेट, तर हल्का ड्यामेज छ, डिफेक्ट छ। 5 रियालको रे यो। यो पनि प्रिन्ट आउट त राम्रो छ, तर कपडा चाहिँ यो कटन हो कि नाइलन हो यार? कटन के लेखेको छ यहाँ? स्टाइलिस कटन त कटनै हो। ठ्याक्कै 5 रियालमा अफर राखेर। यो 7 रियाल, 24को पहिला, अहिले 7 रियाल। एन्ड फ्रेस फ्रुट्स रे। ए यसको प्रिन्ट आउट दामी रहेछ, यो पुरै ढाको प्रिन्ट आउट रहेछ, सही छ। टी सर्टहरू चाहिँ क्लियरेन्समा राखेको छ जस्तो लाग्यो, प्रिन्ट आउट राम्रो छ। आज पाण्डालाई खोइ के भएको छ, कहिले कहिले नराख्ने आज क्लियरेन्समा राख्दैछ। यो चाहिँ हुडी हो, यो चाहिँ भुर्र परेको होला हो, ladies colour with red. T shirt चाहिँ रातो राम्रो लाग्छ यस्तो हुडी सुडी। यो पनि प्रिन्ट आउट राम्रो छ यार, 25 रियालको, सही छ नि टी सर्ट, लेडिज है, मिडियम साइजको। आज चाहिँ पाण्डाले अफर राखेको छ, कुनै 20 रियाल, कुनै 15 रियाल, कुनै 5 रियाल, कुनै 2 रियाल, कुनै 10 रियालमा। तर यो सायद स्टक खाली गर्नलाई राखेर क्लियरेन्समा राख्यो होला। प्रिन्ट आउट चाहिँ टी सर्टहरूको एकदम राम्रो राम्रो छ। यहाँ नजिक हुने साथीहरूले भिडियो हेर्नुहुन्छ भने यहाँ पाण्डा सिफामा आउनु होला। बेबीहरूको कपडादेखि लिएर ठुलो मान्छेको कपडा, एडल्टहरूको लागि पनि छ। क्वालिटी चाहिँ त्यति भन्नाले पनि कटनमा, कटन फेब्रिक हो। अनि साइजमा चाहिँ साइज टु साइज एभाइलेबल छ है साथीहरू। यहाँ साथीले पनि चड्डी लिनुभएको छ, डोरियाको रहेछ यो, 100% कटन रे, बक्सर टाइपको चड्डी हो।
कम्पनी
कति एक्सल, डबल एक्सल होला।
ठुलो हो।
अहिले अफरमा दिएछ अरे, त्यही भएर उठाइदिनु भएको छ उहाँले पनि। अस्ति म लुलु मार्केट गएको थिएँ, त्यहाँ पनि हेरेको जक्कीको हेरेको मैले, जक्कीको पनि त्यति राम्रो कपडा क्वालिटी थिएन यहाँ। मलाई फेरि बाहिर जे जस्तो भए पनि इनर वेयर चाहिँ अलि राम्रो चाहियो भनेर खोज्दैछु, खोज्छु म, पाउँदैन यार। अस्ति किनेको इन्डियन कम्फर्टको सही लाग्यो त्यो, महँगो छ यार कफी।
चाहिए।
आज पनि म कफी खान्न, त्यो गावा खान्छु क्या, अरेबियन गावा खायो भने it's body hot हुन्छ, टाट हुन्छ। टफम जाने भनेको टफममा पाउँछ साथीहरू। बाहिर जे जस्तो लागे पनि भित्रको लुगा त अलि राम्रो राख्नुपर्छ क्या, अनि हाम्रो बडीको रियाक्सन के के हुन्छ हुन्छ होइन, त्यही भएर। फ्रुट्सहरू पुरै भेराइटीमा छ। यो चाहिँ के रहेछ? फिङ्गर लेमन। ल अलिक के के भयो अरे? अफर छ यो पेप्सी सेप्सी?
फ्रीमा दिएको कि त्यसै?
के चिज के चिज के चिज? ए डब भन,
राम्रो हो नि।
कहाँ थियो अर्को?
डब कम्पनी राम्रो हो नि।
हेरौँ न अरूमा।
यता यता तिमीले लगेको थियो नि।
16 रुपियाँ।
ए आज पेनाडोल पनि एउटा लगिहाल्नुपर्छ
राम्रो।
सबलाई।
कोठामा सन्चो छैन, एउटा चाहिँ उठाउनु पर्यो। भाउजूले लाग्दै यार यहीँदेखि।
नलग भाउजू नेपालमा छ, यहीँ भए त लग्दिनँ। नेपालमा भएको मान्छेलाई के लग्ने?
अब जानेवाला छौ त नि।
महिना कहिले हुन्छ भन्छ, हामीले के जाने बेला चाहिँ लग्ने।
जाने बेला किन लाग्ने त नि?
लिएर जानु पर्ला एउटा।
ए मेन कुराहरू झलक, मेन कुरा लाग्नु पर्यो नि त।
हल्का
बेबी बनाउने भनेपछि किन लाग्ने हो र? छैन। के अरे
कहाँ राख्यो? अस्ति लगेको सामान, अस्ति लगेको
ए हो, तिमीले लगेको थियो नि डभ क्रिम के स्मुथ सफ्ट
खोइ हो त?
कुन चाहिँ
डभ क्रिम के डभ क्रिम,
अस्ति लगेको थियो त हामी।
यही छ त
त्यो होइन अर्कै हो, त्यो होइन नि अर्कै थियो कि त गोलो गोलोवाला लगेको थियो कि
कुन लगेर मैले गोलो गोलो त्यही त हो नि। अस्ति लगेको तिम्रो लिएर थियो त्यहीँ छ नि।
सेन्ट। ल हेर त
त्यो सकिएको छैन,
कहाँ सकिया मै त्यत्रो छ
त्यो अर्कै खालको मात्रै हो।
बेबीले डभको क्रिम देखिरहेको छैन। आऊ बेबी यता। कुन होला हो तिमीले लगेको? तिमीले लगेको अर्कै हो कि यहाँ छैन? त्यो त त्यो हो, तिमीले व्हाइटमा लगेछौ। मैं झन्डु बाम हुई डार्लिङ तेरे लिए होला हो कि?
यो भयो।
यो भिक्स बेबर भइहाल्यो। यो झन्डु बाम चाहिँ इन्डियाको होला, मेड इन टाइगर बाम भनेर लेखेछ।
कसले च्यातेर पनि भइरहेको त्यतिकै राख्दै गयो, त्यो राख्दै गयो।
अफर केही नपाइएर बेबीले पेप्सी र के चिसो लिनुभएछ बिलिङ गर्नलाई। आजभोलि खोइ के भन्छ, पाण्डाले चाहिने कुराहरू अफर राख्दैन, नचाहिने कुराहरू अफर राखेको हुन्छ।
हाम्रो यही हो
आजको सपिङ हो यो पेप्सी एन्ड अर्को मिरिन्डा।
पेप्सी।
ल साथीहरू, अफर छैन अफर छैन भने ड्याङ्गै उठाएर निस्किन लाग्यो अब रुमतिर। साथीहरूले यहीँ छोडेर म चाहिँ अर्को market. Okay, bye bye, see you soon. म एकैछिन टप सेन्टर पुगेर आउँछु।